होइन, जात भन्ने कुरा मलाई यो मेरो जातप्रति गर्व छ। म कहिले ऊ पनि गर्दिनँ यो विषयमा। जात भने कस्तो भनेपछि हो, म दलित जात हो, त्यो व्यवहारले भर पर्छ के। जस्तै छेत्री नै भए पनि, बाहुन भए पनि, नेवार जेसुकै भए पनि उसको व्यवहार ठिक छैन, मान्छेलाई गर्ने व्यवहार ठिक छैन, ऊ गलत छ, उसले जसलाई पनि गाली गरेको छ, जाँड खाछ, बाटोमा हल्लिँदै हिँडेको छ, उसको व्यवहारै फोहोर छ भने त्यो हो के जात, खास कुजात त्यो हो के। हामी त म दलित भए पनि मेरो व्यवहार राम्रो छ भने त्यो व्यवहारै ठुलो हो के जात भन्ने कुरा। म गलत हुँला, सबै कुरामा म सही छु भन्ने पनि हुँदैन। गलत गर्छु भनेर गर्ने होइन, काम गर्दै जाने हो। कुनै ठाउँमा गलत छ हुन्छ, गलत छ भने हो म गल्ती गरेको छु भनेर माफी मागौँला, यो गरौँला, ऊ गरौँला। तर त्यो जातित्वको कुरालाई ल्याएर त्यो भन्नु चाहिँ त्यो मान्छेहरूको के हो त्यो चाहिँ म भन्न सक्दिनँ। अगाडि साथीहरूलाई फोन आउँछ, सर फोन आयो उठाउँ भन्छ, उठाउनु न, के के भन्दा रहेछन् सुनौ भन्छु, अनि मेरो बारेमा दिन थाल्छन्।
है।
यो त हिजो बिहानसम्म पनि भोगिरहेको थिएँ, कार्यक्रम हुनुभन्दा अगाडि पनि के भइरहेछ, कस्तो भइरहेछ, यस्तो किन लाग्नु पर्यो मलाई सिद्धाउन किन लाग्नु पर्यो, त्यो चाहिँ कसैले पनि नगरौँ।
उहाँहरूसँग प्रत्यक्ष कुरा गर्नु मन लाग्दैन दाइ, जस्तो तपाईँलाई यस्तो गरिरहँदाखेरि?
लाग्दैन, भयो लाग्दैन। एकपल्ट त्यो भयो भने पुग्यो के। एकपल्टको राक्षस अर्कोपल्ट पनि राक्षस हो। आजसम्म साथ दिनुभयो मलाई, जो जसले खुट्टा तान्न लाग्नुभयो, जो जसले सिद्धाउन लाग्नुभयो, उहाँहरू भने मेरो भगवान् हो। भगवान् जहिले पनि भगवानै हुन्
म डिप्रेसन पनि भएको व्यक्तित्व हुँ होइन। म चाहिँ नि पुरै यो चाहिँ ल म त कलाकारितामा एउटा केही गर्छु भनेर आएको व्यक्तित्व, अनि कलाकारितामै पछि पुरैतिर ढोका बन्द भएपछि त्यो त एकदम गाह्रै हुन्छ र धेरैजनाले खुट्टा ताने र अहिले पनि एवं रूपमा छ। भाइले भनिहाल्नु भने हाम्रो गाह्रोसम्म भइरहेको थियो होइन। अब पहिलाको कुरो किन छोड, तत्कालीन हालकै कुरो पनि गरौँ, अहिले पनि भइरहेछ यो र भइरहन्छ। अघि पनि सरहरूले भन्नुभयो, उहाँहरूको पालामा पनि थियो, अहिले पनि थियो। यो भन्ने चिज चाहिँ कहिले पनि मेट्दैन।
भने है दाइ। बिचमा जो मसँग नजिक छ नि त्यो मान्छे, जो मसँग नजिक छ त्यो मान्छेलाई भड्काउने, यस्तो भन्ने उस्तो भन्ने, यो त कति रह्यो रह्यो दाइले खुलाउनुहुन्छ, त्यो सिद्धाउने मान्छेहरू हुन्छन् नि। मलाई खुट्टा तान्नेहरूले देखुन्, मलाई आज जुन गाह्रो छ बन्द गराउनलाई जुन लागे नि, तिनीहरूले देख्छन् यो चिज, देखुन् अनि बुझुन्, मेरो आजसम्म नदेखेको काम देखुन्। अझ काम त कस्तो दाइ हुनुहुन्छ साँच्ची, काम त कसरी गरेका छौँ देखुन्। जे होस् खुसी छु। धेरै कुरा, कति धेरै कुरा साथ दिने मान्छे हो। हामी लगभग कुरा नगरे दिनु हुँदैन, जहिले पनि फ्री भयो कि यदि 10 दिन 15 दिन कुरा गर्नु छुट्यो भने कहाँ गयो, के के भयो भने जस्तो हुन्छ।
भाइकै विषयमा चाहिँ नि अलिकति हामीलाई चाहिँ नि भड्काउने त्यो त कुरै नगरौँ। अब त्यो मलाई मात्र होइन, यो टिममा भइरहेको कुरा पनि हो। अब हामी काम गरिरहेछौँ ए यस्तो भन्ने, तर पनि अब हामी चाहिँ के भन्दाखेरि म चाहिँ विशेष गरी के सही के गलत त मलाई थाहा छ नि। मैले अघि पनि भने, मैले भाइसँग काम गर्दाखेरि मेरी बासेमा होइन, त्योभन्दा पनि अगाडिदेखि पनि मैले भाइसँग हामी कुराकानी हुन्थ्यो। भाइ जिरोदेखि अहिले हिरोसम्म हुँदाखेरि नजिक रूपमा म साक्षीको रूपमा चाहिँ म छु कि। अहिले कतिजना जोडिनु भयो, फेरि जानुभयो, कोही आउनुभयो जानुभयो, अहिले फेरि एकदम सही कुरा हो।
खुट्टा तानिए, लडाइए होइन।
तर जिरोदेखि हिरो हुन्जेलसम्म चाहिँ एउटा साक्षी चाहिँ एउटा इतिहास हुन्छ नि, त्यो म छु कि। मैले भाइको सर हरेक कुराहरू देखेको छु कि। हामीले भन्दा देख्न त कति दुःख देखेको छ, तर विशेष गरी अझ भोग्नेलाई थाहा हुन्छ कि होइन, हेर्नेलाई भन्दा भोग्नेलाई भन्छ नि भनाइ। उहाँले यो यहाँ अवस्थासम्म ल्याउँदाखेरि कति दुःख कष्ट गर्नुभयो, कति कठिनाइहरू गर्नुभयो, कतिचोटि त आर्थिक रूपमा बन्दै गर्ने अवस्थामा पनि आयो, कति चिजहरू कहाँ कहाँ तनावग्रस्त पनि भयो, तर त्यो चिजलाई पनि चुनौतीपूर्ण रूपमा ल्याउँदै ल्याउँदै यहाँसम्म ल्याउनु भएको छ। जोडिएका थिए र अहिलेको हालको कुरा उहाँलाई थाहा छैन कतिजनालाई। तर म चाहिँ नि भाइलाई मेरी बासेदेखि नै त्यो अवस्थादेखि देख्दै देख्दै र अलि सँगै भनौँ न एउटा हाम्रो अब ग्रह नक्षत्र जुड्या हो कि एउटा चाहिँ होइन केमिस्ट्री मिल्या हो कि चाहिँ नि अझै सबैलाई पन्छ्याउँदै गाह्रो छ आँट्नुभयो। र आज मैले आफैले भने भाइलाई गाह्रो छ भाइ, मलाई पनि खेलाउनु न यार, म पनि त्यो काम गर्छु, तपाईँ मात्र काम गर्ने, मलाई तपाईँको भने दाइ तपाईँ साँच्ची आउनुहुन्छ त भन्नुभयो। त्यो बेला भर्खर सुरुवातमा हुनुहुन्थ्यो, ए किन नआउनु भयो, खै दाइ त्यस्तो सिरियल हिट पनि छ।
अनि दिदीसँग अस्ति पनि कुरा भएको थियो, दिदी प्रेस मिट राख्दैछु भने, अनि भर्खर बच्चा छ, अनि बच्चा बोकेर आउनलाई अलि असहज, फेरि अब यहाँ त्यही त हो, अनि त्यो कारणले शुभकामना दिनुभएको छ। दिदीसँग काम गरेँ, अनि दिदीले नै तिमीले गर न, तिम्रो आफ्नो काम गर न, तिमीले पनि गर, भन्नुभयो। अनि उहाँले नै गर भन्नुभयो हुनाले मैले गाह्रो छ गरेँ। दिदी उहाँ र म त सायद दिदी भन्छु म, उहाँले भाइ भन्नुहुन्छ, आफ्नै दिदी भाइ जस्तो व्यवहार छ।
आशा दिदीले पनि दिनु।
अहिले पनि दिदीले पनि फोन गरिरहनुहुन्छ, म पनि फोन गरिरहन्छु, बोलाउनुहुन्छ घरमा खाना खान जान चाहिँ पाएको छैन, व्यस्त अलिक कामले गर्दा। दिदीले अस्ति पनि गाह्रो छ सिजन 2 गर्दै रहेछौ, ल भाइ शुभकामना, राम्रो गर भन्नुभएको छ।
यहाँहरू दुवैजनालाई हार्दिक बधाईसँगै सम्पूर्ण मिडियामा स्वागत छ। बेगम दाईसँगै विनोद राई दाई गलबन्दी।
धन्यवाद छ तपाईँलाई पनि एकदमै।
धन्यवाद।
अब कसरी जाने दाई, गाह्रो छ हो पार्ट 2।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, जतिजना हुनुहुन्छ, जतिजनाले हेरिराख्नु भएको छ। यो हाम्रो गाह्रो छ चाहिँ अब हुन चाहिँ 2 भनेर अहिले आएको छ। यसलाई म चाहिँ नि अब गाह्रो छ 2 भन्दा पनि यो अलिकति गाह्रो छ, पहिला बालकै थियो, अब अलिक वयस्क भएको जस्तो म चाहिँ नि भन्छु कि बढ्छ नि त उमेर, बच्चा जसरी बच्चै सधैँभरि रहँदैन भने जस्तै यो गाह्रो छ पनि अब बढ्दै गएको छ कि होइन, यो उमेर बढ्दै गएको, अब अलिकति बुझ्ने भएको भन्नु, वयस्क अलिकति तन्नेरी भएको भन्न रुचाउँछु। त्यो भएको कारणले जसरी दर्शकबिनहरूले पहिला रुचाइदिनु भएको छ त्यसै गरी अझ रुचाइदिनु होला। योपालि अझ झन् हामीले केही रोचकहरू अझ हामीले चाहिँ केही यसमा पस्केका छौँ। त्यो भएको कारणले अब हामी चाहिँ म चाहिँ फेरि विशेष गरी बोलेर भन्दा पनि काम गरेर चाहिँ नि देखाउनु पर्छ भन्ने मान्यताको मान्छे म चाहिँ। बोल्न त जे पनि बोलिन्छ अहिले होइन, ताल पऱ्यो भने हामीले गाह्रो छको चाहिँ नि सुटिङ चाहिँ लगेर अमेरिकामा पनि गऱ्यौँ यहाँ, तर होइन त हामीले गरेकै छैन त किन भन्छौँ। त्यो भएको कारणले सबैजनाले हेरिदिनु होला। गाह्रो छलाई चाहिँ धेरैले मन पराउनु भएको छ, किनकि नामैमा एउटा टिपिकल छ, हामी सबैजनालाई गाह्रो पर्छ, हरेक कुराहरूमा गाह्रो पर्छ, अनि केही भयो भने यत्रो गाह्रो छ जिन्दगी होइन, तनाव छ भनिन्छ। त्यो भएको कारणले एकदम यो मुखैमा झुन्डिने नाम छ र अब नयाँ तरिकाले अझ तन्नेरी भएको छ यो गाह्रो छ।
तन्नेरी भए भएर नि यार दुवैजना तन्नेरी भएर आउनु आएछ।
हजुर हो,
बचपन भन्नुभयो नि अघि, जस्तो बच्चाको कुराहरू निस्किरहँदाखेरि बच्चा बेलामा धेरै दुःख पनि हुन्छ, दुःखहरू सहनु पनि पर्छ, त्यसलाई इजिली लिइन्छ पनि होइन। हुन त अहिले अब उमेर बढ्दै गए पछाडि ह्या त्यही बच्चा बेला नै ठिक थियो भन्ने उमेर पनि हो अहिले भनेको। धेरै कष्टहरू पनि भोग्न पर्यो कि त्यो बच्चा बेलाको गाह्रो छ होला।
म त अझ के भन्छु भन्दाखेरि म त एउटा अब गाह्रो छको चाहिँ नि संस्थापक जे सुकै भनौँ न, हामी चाहिँ अलिकति प्रड्युसर भन्छौँ, अब अहिले डाइरेक्सन पनि गर्नुभएको छ, निर्देशन उसमा पनि लाग्नु भएको छ। यसलाई जन्माउनेदेखि हुर्काउने, जसरी बच्चालाई जन्माएपछि चिसो नलागोस् भनेर चाहिँ घाममा तेल तताएर चाहिँ तेल लगाउनेदेखि खोप लगाउनेदेखि विभिन्न गरिन्छ नि बच्चालाई गर्ने चिजहरू भनेको अब हाम्रो बेगम भाइ हुनुहुन्छ। यो कुरो चाहिँ अब सबैजनालाई थाहा भएको कुरा, जानकारी भएको कुरा हो। त्यो भएको कारणले हामीले भन्दा देख्न त कति दुःख देखेको छ, तर विशेष गरी अझ भोग्नेलाई थाहा हुन्छ कि होइन, हेर्नेलाई भन्दा भोग्नेलाई भन्छ नि भनाइ। उहाँले यो यहाँ अवस्थासम्म ल्याउँदाखेरि कति दुःख कष्ट गर्नुभयो, कति कठिनाइहरू गर्नुभयो, कतिचोटि त आर्थिक रूपमा बन्दै गर्ने अवस्थामा पनि आयो, कति चिजहरू कहाँ कहाँ तनावग्रस्त पनि भयो, तर त्यो चिजलाई पनि चुनौतीपूर्ण रूपमा ल्याउँदै ल्याउँदै यहाँसम्म ल्याउनु भएको छ। र अर्को कुरा मलाई एउटा के कुरामा खुसी लाग्छ भन्दाखेरि नि, भाइ जिरोदेखि अहिले हिरोसम्म हुँदाखेरि नजिक रूपमा म साक्षीको रूपमा चाहिँ म छु कि। अहिले कतिजना जोडिनु भयो, फेरि जानुभयो, कोही आउनुभयो जानुभयो, अहिले फेरि एकदम सही कुरा हो।
खुट्टा तानिए, लडाइए होइन।
तर जिरोदेखि हिरो हुन्जेलसम्म चाहिँ एउटा साक्षी चाहिँ एउटा इतिहास हुन्छ नि, त्यो म छु कि। मैले भाइको सर हरेक कुराहरू देखेको छु कि होइन। किन भन्दाखेरि अहिले कतिजना जोडिनु भएको छ, त्यो पहिला विगत उहाँलाई थाहा छैन, पहिले जोडिएका थिए र अहिलेको हालको कुरा उहाँलाई थाहा छैन कतिजनालाई। तर म चाहिँ नि भाइलाई मेरी बासेदेखि नै त्यो अवस्थादेखि देख्दै देख्दै र अलिक सँगै भनौँ न एउटा हाम्रो अब ग्रह नक्षत्र जुड्या हो कि एउटा चाहिँ होइन केमिस्ट्री मिल्या हो कि, र भाइले पनि मलाई धेरै सम्मान गर्नुहुन्छ, म पनि भाइलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, माया गर्छु र हरेक कुरामा अहिलेसम्म जोडिएको छ। र भाइको त्यो भनौँ न खाली खुट्टा हिँड्नेदेखि र अहिले चाहिँ नि एउटा चाहिँ नि भन्छ नि मान्छे बुट जुत्ता लाउने अवस्थासम्म त्यो हिसाब मैले देखेको छु। त्यो भएर दुःख कष्ट त धेरै नै छ र अझ मैले भन्दा पनि भाइले नै अझ भन्नुहुन्छ होला।
दाइ आज त कता कता तपाईँलाई भावुक हुन पनि मन लाग्यो होला है, त्यो तपाईँलाई जो व्यक्तिहरूले गरेको जुन तिरस्कार होइन, तपाईँलाई लडाउन खोजेका त्यो त्यस्तो तपाईँलाई साथ दिने कति धेरै कलाकारहरू पनि आउनुभयो, लाग्यो होला नि मलाई लडाउन खोजे पनि आखिर मलाई हिम्मत दिने यत्तिका कलाकारहरू पनि हुनुहुँदो रहेछ भन्ने त लाग्यो होला नि हजुरलाई आज त होइन। कता कता त्यो हिजोको दिनमा तपाईँलाई गरेका व्यवहारहरूले कता कता भावुक पनि बनायो होला।
हजुर एकदम। यो चाहिँ अझ मैले हाम्रो धुर्मुस दाईलाई बोलाएको थिएँ, उहाँ लाज शरमको सुटिङमा हुनुहुन्छ। जिग्री पाँडे दाईहरू दुइटैलाई बोलाएको थिएँ, उहाँहरू पनि सुटिङमा हुनुहुन्छ। माग्नी बुढालाई, माग्नी केदार दाईलाई बोलाएको थिएँ, उहाँ पनि उता नाम्चेतिर सुटिङमा हुनुहुँदो रहेछ। अनि अझ कतिजना आउने भने उहाँहरूले फोन गरेर शुभकामना दिनुभयो, भर्खरसम्म पनि फोन आइरहेको छ। अनि जे होस् मलाई खुट्टा तान्नेहरूले देखुन्, मलाई आज जुन गाह्रो छ बन्द गराउनलाई जुन लागे नि तिनीहरूले देख्छन्, यो चिज देखुन् अनि बुझुन्, मेरो आजसम्म नदेखेको काम देखुन्। अझ काम त कस्तो दाइ हुनुहुन्छ साँच्ची, काम त कसरी गरेका छौँ देखुन्। जे होस् खुसी छु। यो आज पहिलोचोटि हो मैले यसरी प्रोग्राम गरेँ, प्रेस मिट गरेँ पहिलोचोटि, एकदम खुसी छु।
प्रेस मिट। त्यो कुराहरूले अब त अघि अहिले भर्खरै भन्नुभयो नि देखुन् भने त्यो भित्रभित्रै पनि राजनीति गर्ने हुन्छ नि, अगाडि ठिक्क हो बेगम भाइ अथवा बेगम दाई भन्दा भन्दै कति बेला कहाँ लडाइसकेको हुन्छ थाहा न
त्यो त तपाईँ अहिले मेरै अगाडि साथीहरूलाई फोन आउँछ, सर फोन आयो उठाउँ भन्छ, उठाउनु न, के के भन्दा रहेछन् सुनौ भन्छु, अनि मेरो बारेमा दिन थाल्छन्।
है।
यो त हिजो बिहानसम्म पनि भोगिरहेको थिएँ, कार्यक्रम हुनुभन्दा अगाडि पनि के भइरहेछ कस्तो भइरहेछ, यस्तो किन लाग्नु पर्यो मलाई सिद्धाउन किन लाग्नु पर्यो, त्यो चाहिँ कसैले पनि नगरौँ।
उहाँहरूसँग प्रत्यक्ष कुरा गर्नु मन लाग्दैन दाइ, जस्तो तपाईँलाई यस्तो गरिरहँदाखेरि?
लाग्दैन भयो, लाग्दैन। एकपल्ट त्यो भयो भने पुग्यो के, एकपल्टको राक्षस अर्कोपल्ट पनि राक्षस हो, एकपल्टको के अरे दुश्मन अर्कोपल्टको पनि दुश्मन हो। मैले कसैलाई दुश्मन पनि सम्झेँ, उहाँहरू त मेरो आजसम्म साथ दिनुभयो, मलाई जो जसले खुट्टा तान्न लाग्नुभयो, जो जसले सिद्धाउन लाग्नुभयो, उहाँहरू भने मेरो भगवान् हो। भगवान् जहिले पनि भगवानै हुन्छ, त्यही हो। उहाँलाई
अब कसरी हेर्न पाउँछौँ हामीले गाह्रो छ हो सिरियललाई चाहिँ?
गाह्रो छ सिरियललाई चाहिँ अब हेरेपछि थाहा पाउनु होला, अब भनेर पनि अहिले साध्य छैन, हामीले धेरै मेहनत गरेका छौँ, त्यही हो।
यहाँहरू दुईजनाको सहकार्य मैले सँगसँगै देखिरहेको छु कि विगत धेरै लामो वर्ष अगाडिदेखिबाट होइन, विनोद दाईसँगै बेगम दाई। विनोद दाई यति असल मान्छे पनि हो, एकदमै मनकारी मान्छे पनि हो होइन।
उहाँ त मेरो एउटा टिमको सल्लाहकार हो, अभिभावक हो, धेरै कुरा कति धेरै कुरा साथ दिने मान्छे हो। हामी लगभग कुरा नगरे दिनु हुँदैन, जहिले पनि फ्री भयो कि यदि 10 दिन 15 दिन कुरा गर्नु छुट्यो भने कहाँ गयो के के भयो भने जस्तो हुन्छ। हामी त्यति नजिक छौँ। मेरो मभन्दा धेरै सिनियर दाइ हुनुहुन्छ।
दाइ जस्तो तपाईँलाई पनि त लडाउन खोज्ने भड्काउन खोज्ने गाह्रो छ हो किन गर्नु पर्यो बेगमको सिरियल भन्ने व्यक्तिहरू निस्किनु भयो त्यही टिमबाट?
त्यो त अब ननिस्किने भन्ने कुरै हुँदैन। एउटा चाहिँ नि
जो म भने है दाइ बिचमा, जो मसँग नजिक छ नि त्यो मान्छे, जो मसँग नजिक छ त्यो मान्छेलाई भड्काउने, यस्तो भन्ने उस्तो भन्ने, यो त कति रह्यो रह्यो दाइले खुलाउनुहुन्छ, त्यो सिद्धाउने मान्छेहरू हुन्छन् नि।
अनि त्यो त अब जस्तो हामी एउटै टिममा काम गरेका छौँ, गाह्रो छमै छ। अब मुख्य भाइ नै हुनुहुन्छ जो चाहिँ नि होइन, भनौँ न एउटा चाहिँ अब पिलर जग, अब जग नै भत्काउन खोजेपछि माथिको पिलर बिम त ढलिहाल्छ। हामी पिलर बिम हो र हामीलाई पनि अब कति कुराहरूमा त्यो कुराहरूमा अब हामीलाई भन्ने भाइकै विषयमा चाहिँ नि अलिकति हामीलाई चाहिँ नि भड्काउने त्यो त कुरै नगरौँ। अब त्यो मलाई मात्र होइन, यो टिममा भइरहेको कुरा पनि हो। अब हामी काम गरिरहेको छौँ ए यस्तो भन्ने, तर पनि अब हामी चाहिँ के भन्दाखेरि म चाहिँ विशेष गरी के सही के गलत त मलाई थाहा छ नि। मैले अघि पनि भने, मैले भाइसँग काम गर्दाखेरि मेरी बासेमा होइन, त्योभन्दा पनि अगाडिदेखि पनि मैले भाइसँग हामी कुराकानी हुन्थ्यौँ, पछि सहकार्य भएर काम गर्न पायौँ मेरी बासेमा। भाइ त्यो बेलामा कस्तो हुन्थ्यो सबैलाई थाहा छँदैछ। त्यो बेलादेखि जोड्दै हामी रिसानी माफमा पनि काम गऱ्यौँ। अनि रिसानी माफमा हुँदै हामीले अलिक धेरै सिरियलहरूमा पनि भनौँ त्यहीँकै हाम्रो राजकुमार देवकोटा सर हुनुहुन्छ, उहाँकै ब्यानरमा हामीले धेरै सिरियल पनि काम गर्दै गर्दै गएपछि गाह्रो छ गऱ्यौँ। अरू त कुरा के भन्दाखेरि अब जस्तो कोरोनाको बेलामा अरू बेलामा पनि भाइ यति हतासिनु भएको थियो, उहाँ यो कलाकारिता उसलाई त्यागेरै अब उतै प्युठानमै बसेर केही गर्ने भन्ने गर्नुभएको थियो, सोच पनि बनाइसक्नु भएको थियो। तर त्यो पश्चात पछि उहाँ यति जोसिएर चाहिँ आउनुभयो र उहाँमा जुन चाहिँ नि त्यो बेलामा पनि उहाँ यो सिरियल नबनाउँदाखेरि पनि उहाँलाई चाहिँ नि लागि पर्ने, उहाँका चाहिँ नि खुट्टा तान्ने र उहाँलाई अगाडि बढ्न नदिने व्यक्तित्वहरू धेरै थिए कि होइन, धेरै थिए। तर उहाँ चाहिँ नि अझै सबैलाई पन्छ्याउँदै गाह्रो छ आँट्नुभयो। र आज मैले आफैले भने भाइलाई गाह्रो छ भाइ, मलाई पनि खेलाउनु न यार, म पनि त्यो काम गर्छु, तपाईँ मात्र काम गर्ने, मलाई तपाईँको पनि दाइ तपाईँ साँच्ची आउनुहुन्छ त भन्नुभयो। त्यो बेला भर्खर सुरुवातमा हुनुहुन्थ्यो, ए किन नआउनु भयो, खै दाइ त्यस्तो सिरियल हिट पनि छैन, त्यस्तो भ्युज पनि छैन, त्यस्तो उ त छैन दाइ, के हुन्छ पछि थाहा छैन, जबसम्म तपाईँले मलाई चाहिँ नि आबद्ध गराउनुहुन्छ म तबसम्म रहन्छु, म कहिले पनि निस्किँदैन, म जान्छु पनि भन्दिनँ भने। तर आज यो ठाउँमा आउँदाखेरि नि यति खुसी लागेको छ मलाई, साँच्ची भन्नुपर्दा मेरो पर्सनल व्यक्तित्व कुरा गर्दाखेरि आज यो ठाउँमा आज यति धेरै म अलिक ढिलाइ आउँदाखेरि यति प्रेस मिटहरू क्यामेरै क्यामेरा होइन, कतिजनाले चाहिँ बधाई पनि दिनुभयो, शुभकामना दिनुभयो, ओ सिजन 2 भन्नुभयो यताउति। यो ठाउँसम्म भाइले नै लिएर आएको, हामी त एउटा होस्टेमा हैँसे गर्ने मात्र त हो नि होइन, र यसरी समेटेर लिएर आउनु भएको छ। त्यो भएको कारणले आज एकदम खुसीको दिन हो। यो चाहिँ हाम्रो उत्सव महोत्सव नै हो यो हाम्रो गाह्रो छ टिमको लागि होइन। त्यो भएको कारणले एकदम सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
दाइ हुन त यो मौका फेरि फेरि आउँदैन क्या, हामीलाई पनि तपाईँहरूको पनि आफ्नै कार्यव्यस्तता रहन्छ, हाम्रो पनि आफ्नै कार्यव्यस्तता रहन्छ। हामीले अब जस्तो तपाईँहरूसँग समय लिन खोजिरहँदाखेरि हजुरहरूको पनि समय मिल्दैन भनौँ न यसरी कुराकानी गर्नको लागि। एउटा कुरा चाहिँ के क्लियर गरिदिनुहोस् भन्छु अनि बेगम दाइलाई, यहाँभन्दा अगाडि आएको अन्तर्वार्ता जो मैले नै लिएको थिएँ त्यहाँ यति धेरै गाली, तपाईँको जातित्वको यस्तो कमेन्ट आएको थियो, त्यो कमेन्ट हेरि नसक्नु थियो, तपाईँ हुन्छ नि तैँले गर्दाखेरि हो भनेर यस्तो नराम्रो कमेन्ट आएको थियो, यति नराम्रो कमेन्ट आएको थियो त्यहाँ, जातलाई किन जोड्ने, पहिला के हो कुरा सत्य नबुझिकन यत्तिकै कमेन्ट गरिदिने दाइ होइन, त्यो कुरालाई चाहिँ आज क्लियर गरिदिनु न, कहिलेसम्म गाली खाने भन्ने पनि हुन्छ नि त।
होइन, जात भन्ने कुरा मलाई यो मेरो जातप्रति गर्व छ। म कहिले ऊ पनि गर्दिनँ यो विषयमा। जात भने कस्तो भनेपछि हो म दलित जात हो, त्यो व्यवहारले भर पर्छ के। जस्तै छेत्री नै भए पनि, बाहुन भए पनि, नेवार जेसुकै भए पनि उसको व्यवहार ठिक छैन, मान्छेलाई गर्ने व्यवहार ठिक छैन, ऊ गलत छ, उसले जसलाई पनि गाली गरेको छ, जाँड खाछ, बाटोमा हल्लिँदै हिँडेको छ, उसको व्यवहारै फोहोर छ भने त्यो हो के जात, खास कुजात त्यो हो के। हामी त म दलित भए पनि मेरो व्यवहार राम्रो छ भने त्यो व्यवहारै ठुलो हो के जात भन्ने कुरा। नत्र यो जात ऊ जात त्यो भन्ने मान्छेले, नबुझ्ने मान्छेले होला म गलत हुँला, सबै कुरामा म सही छु भन्ने पनि हुँदैन।
गलत तपाईँ नै हो, तपाईँले गर्दाखेरि यस्तो भयो
गलत गर्छु भनेर गर्ने होइन, काम गर्दै जाने हो। कुनै ठाउँमा गलत छ हुन्छ, गलत छ भने हो म गल्ती गरेको छु भनेर माफी मागौँला, यो गरौँला ऊ गरौँला। तर त्यो जातित्वको कुरालाई ल्याएर त्यो भन्नु चाहिँ त्यो मान्छेहरूको के हो त्यो चाहिँ म भन्न सक्दिनँ।
अब गाह्रो छ हो सिरियलमा नयाँ नयाँ कलाकारहरू को को आउँदै हुनुहुन्छ, यहाँ दुवैजनाले आशा खड्कासँग पनि काम गर्नुभएको, उहाँलाई इन्ट्री गराउन कतिको सम्भव छ होइन? अहिले पनि तिहार आउने हो भने यहाँहरू दुईजनाको जुन त्यो दिदीभाइवाला देउसी भैलो कति हिट छ त्यो त कुरै छोडौँ होइन, कतिले कमेडी गराएर भिडियो पनि बनाइराख्नु भएको छ, कतिको सम्भव छ फेरि आशा खड्कालाई गाह्रो छ उमालेर आउनको लागि, उहाँले मान्नुहुन्छ मान्नुहुन्न, कतिको किप इन टचमा हुनुहुन्छ?
आशा खड्का दिदीसँग रिसानी माफमा सहकार्य भएको, रिसानी माफमा हामीले काम गरे हो। त्यसपछि अहिले तिहारमा जुन देउसी भाइरल हुन्छ नि त्यो चाहिँ उहाँको भुन्टीमा गरे हो मैले।
हुन्टीमा
अनि अब उहाँको पनि दुई दुईवटा सिरियल छ, मेरो पनि छ। अनि दिदीसँग अस्ति पनि कुरा भएको थियो, दिदी प्रेस मिट राख्दैछु भने, अनि भर्खर बच्चा छ, अनि बच्चा बोकेर आउनलाई अलि असहज, फेरि अब यहाँ त्यही त हो। अनि त्यो कारणले शुभकामना दिनुभएको छ। दिदीसँग काम गरेँ, अनि दिदीले नै तिमीले गर न, तिम्रो आफ्नो काम गर न, तिमीले पनि गर भन्नुभयो। अनि उहाँले नै गर भन्नुभयो हुनाले मैले गाह्रो छ गरे हो। दिदीसँग
भनेको प्रेरणा पहिला त आशा दिदीले पनि दिनु।
दिदी उहाँ र म त सायद दिदी भन्छु म, उहाँले भाइ भन्नुहुन्छ, आफ्नै दिदी भाइ जस्तो व्यवहार छ। अहिले पनि दिदीले पनि फोन गरिरहनुहुन्छ, म पनि फोन गरिरहन्छु, बोलाउनुहुन्छ घरमा खाना खान जान चाहिँ पाएको छैन, व्यस्त अलिक कामले गर्दा। दिदीले अस्ति पनि गाह्रो छ सिजन 2 गर्दै रहेछौ, ल भाइ शुभकामना, राम्रो गर भन्नुभएको छ।
बेगम दाइले जस्तो व्यक्तिहरूसँग अलि फेस गरिराख्नु परिरहेछ नि, हुन त जहाँ शत्रु हुनुहुन्छ त्यहाँ आफ्नो प्रगति भयो भन्ने जाने पनि हुन्छ। विनोद दाइले पनि आफूले सिरियल गरिरहँदाखेरि होइन, तपाईँले थरी थरीका क्यारेक्टरहरूमा आफूले भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँलाई पनि तपाईँका पनि त दुश्मनहरू होलान्, तपाईँलाई पनि त लडाउन खोज्ने तपाईँका पनि त आफ्नो शत्रुहरू होलान् होइन, कस्तो कस्तो व्यक्तिहरूसँग तपाईँले फेस गरिराख्नु परिरहेछ दाइ?
यो त अवश्य नै, अब जस्तो नराम्रो व्यक्तित्वले चाहिँ नि हिलो फालेको छ भने अरूलाई लाग्ने मलाई नलाग्ने भन्ने हुँदैन।
जस्तो हामी अहिले दुईजना बसिरहेछौँ भने कसैले हिलो छ्याप्यो भने भाइलाई लाग्ने, मलाई नलाग्ने, मलाई लाग्ने, भाइलाई नलाग्ने भन्ने हुँदैन। यो क्षेत्रमा नभएको पनि होइन, कतिचोटि म डिप्रेसन पनि भएको व्यक्तित्व हुँ होइन। म चाहिँ नि पुरै यो चाहिँ ल म त कलाकारितामा एउटा केही गर्छु भनेर आएको व्यक्तित्व, अनि कलाकारितामै पछि पुरैतिर ढोका बन्द भएपछि त्यो त एकदम गाह्रै हुन्छ र धेरैजनाले खुट्टा ताने र अहिले पनि एवं रूपमा छ। भाइले भनिहाल्नु भने हाम्रो गाह्रो छ भइरहेको थियो होइन। अब पहिलाको कुरो किन छोड, तत्कालीन हालकै कुरो पनि गरौँ, अहिले पनि भइरहेछ यो र भइरहन्छ। अघि पनि सरहरूले भन्नुभयो, उहाँहरूको पालामा पनि थियो, अहिले पनि थियो। यो भन्ने चिज चाहिँ कहिले पनि मेट्दैन। यो हरेक कुरामा राम्रो नराम्रो, कालो सेतो होइन,
त्यही एउटा बाह्र गाउँमा डाइलग छ नि, तरबारको धारमा हिँडिसके मान्छे जङ्गलका सानातिना काँडा केही पनि होइन भन्छ नि, त्यस्तै हो क्या।
हो
त्यसै
त्यही हो क्या,
त्यस्तै हो।
अब त बानी पनि परिसक्यो होला बेगम दाइलाई।
बानी पनि परिसक्यो, बानी पनि परिसक्यो। त्यसको त्यसले सिद्ध्याउन त्यसले खुट्टा तान्न लागेको छ भने त्यतातिर हेर्ने नै होइन, खुट्टा तान्न खोज्छ, अर्को खुट्टाले ड्याङ्ग हान्ने। अनि
अर्को कुरो के भन्दाखेरि यो फेरि हुनु पनि पर्छ, किनकि यसले झन् हामीलाई मोटिभेसन दिन्छ, झन् हौसला बढाउँछ कि।
बिलिभ कर्मा भन्ने
यो भनेको हाम्रो लागि जिन्दगी फ्युल, एउटा इन्धन भन्छ नि, पेट्रोल जस्तै, जसरी पेट्रोल डिजल बिना गाडी चल्दैन, त्यस्तै गरी हाम्रो लागि त अझै उनीहरूले हामीलाई जति सकाउनु खोज्छ नि हामी अझै तम्सेर अगाडि बढ्छौँ र होइन, त्यो अनुसारले गरि पनि रहेछौँ।
आहा आहा आहा।
र जति उनीहरूले हामीलाई पछार्न खोज्छ तर हामी कति कतिखेर आकाशमा
यदि उहाँको दाइको सल्लाह, दाइको यही कुराको साथ सपोर्ट नभएको भए नि आजसम्म सकाइसक्थेँ म।
तपाईँलाई है
हार खाएर अब नमस्ते गरेर म त निन्द्रा मात्रै म के के
रातभरि निन्द्रा पनि लाग्थेन होला बेगम दाई।
हामी राति 3.5 घन्टासम्म फोनमा कुरा,
भयो कस्तो भयो, के के भयो कस्तो भयो, छर्लङ्ग भयो। अनि त्यसपछि अब के गर्ने त दाइ, म छोडौँ त, म त सिद्ध्या नै सिद्धाइदिया नै हुन् नि। अनि त्यसपछि दाइले मोटिभेट गर्नुभयो। त्यसपछि हाम्रो यस मिडियाहरूले पनि तपाईँ टेन्सन नगर्नुहोस्, रमेश पुरीले पैसा म हालिदिन्छु, म दिन्छु पैसा भन्नुभयो। सबैको साथले फेरि गाह्रो छ सिजन 2 चलाउन सफल भइरहेछ। यहाँ के भन्छन्, सिजन 1लाई लान सकेन, 2 ल्याएर आयो। अब मान्छेको सोचाइ के, यहाँ सबैको सल्लाहले हामीले सिजन 2 लिएर आएको हो कि नयाँ तरिकाले जाउँ।
आहा आहा।
अब नयाँ तरिकाले जानलाई 1ले हुँदैन, 2 नै चाहिन्छ भन्ने हिसाबले अब हेरेपछि थाहा हुन्छ हामीले टाइटलसँग।
फेरि त्यही माया, त्यही पिकअप गाह्रो छ होले लेला नलेला, त्यो एक किसिमको डर चाहिँ यहाँहरूको मनमा कतिको छ? अहिले जस्तो हामीले हेर्ने हो भने युट्युबको रेसियो हेर्ने हो भने एकदमै कम पनि छ। अहिले युट्युब प्रायः अडियन्सहरूले हेर्न छोडिसक्नु भएको छ, पहिला जस्तो भ्युज पनि छैन होइन। एक हिसाबले अब बजेट धेरै छ हेर्नु, कलाकारलाई दिन परिहाल्यो पारिश्रमिक होइन, आफूले गरेको मेहनतको पारिश्रमिक त दिन परिहाल्यो, बजेट धेरै हुन्छ, हामीले पनि केही पाउनको लागि केही त गुमाउनै पर्छ होइन। त्यही हिसाबले गर्दाखेरि पहिला जस्तै पछिल्लो अब यो सिजन 2लाई पनि दर्शकहरूले माया गर्नु होला नगर्नु होला, एक किसिमको डर त्रास, ओहो गर्नुपर्छ है, दर्शकहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो एउटा एक किसिमको डर हुन्छ नि, त्यो चाहिँ कतिको छ यहाँहरूको मनमा?
अब डर त त्यसै पनि हुन्छ, यत्रो मेहनत गरेर काम गरिरहेछ, डर सँगसँगै भर पनि हुन्छ। अब यही हो के, काम गरेपछि जिन्दगी भने नै यही हो, डर त्रास। एकैचोटि राम्रो होला भन्यो भने त यहाँ मसँग जो पनि आउँछ प्रोड्युसर बन्न, म पैसा हाल्छु भन्न। अब काम गर्ने हो, व्यापारमा घाटा नाफा हुन्छ, दुइटै स्वीकार्य छ।
दुइटै छ होइन। यहाँहरूको दोस्तीको कुरा गरौँ न अब, जस्तो बेगम दाइले हजुरको तारिफ गरिरहँदाखेरि होइन, एक मेरो अब टिमको गुरु हो भनिरहँदाखेरि नि यहाँ दोस्तीको कुराहरू पनि आउँछ क्या। खासमा यो साथी भनेको कस्तो हुनुपर्छ र सँगै यहाँहरूको दोस्तीको कुरा गरौँ न, विगत कति वर्षदेखिको दोस्ती होला यहाँहरू दुईजनाको? दाजुभाइको सम्बन्ध भए पनि एउटा फ्रेन्डसिप भन्ने पनि हुन्छ नि त त्यहाँ।
अब यो विषयमा चाहिँ भाइले भन्नु होला, त्यसमा म सुन्छु, भाइले भन्नु होला।
दाइसँग चाहिँ भेट भएको मेरीवासीदेखि हो, लगभग 14-15 वर्ष भयो।
है 15 वर्ष भयो।
दाइसँग 70 सालमा भेट भएको हो। 70 सालले 12, 13, 14 त्यस्तै 12-13 वर्ष भयो होला। त्योभन्दा अगाडि चाहिँ दाइ मेरीवासीमा चाइनिजको क्यारेक्टर गर्न आउँदाखेरि भेट भएको हो। त्यहाँबाट रिसानी माफमा पनि मैले कुरा गरिरहेको थिएँ। पछि त सबै खुसी हुनुभयो, एउटा नेवारीको फोकटलालको क्यारेक्टरमा आउनुभएको थियो, सबैले मन पराउनु भयो।
क्यारेक्टर देखेर।
त्यसपछि रिसानी माफ, रिसानी माफ सँगसँगै ए अहिले के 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 गरियोहरू अहिले गाह्रो छमा पनि सँगै छौँ।
तर बेगम दाइलाई त बरु चिन्नुहुन्छ अनुहार हेरेरै, तर तपाईँको चाहिँ गलबन्दीवाला क्यारेक्टर नै देखाउनु पर्छ होला है दर्शकहरूलाई चिनाउनको लागि, कि हाँस्दै पुग्छ दाइ
होइन, अहिले चाहिँ यस्तो छ, अब गेटअपले गर्दाखेरि हो होइन, रियलमा देख्दा पनि अहिले चाहिँ नि म चिन्दैन होला भनेर सोच्थेँ होइन, तर मास्क लगाए पनि अहिले धेरैजनाले चाहिँ नि चिन्ने भएको छ।
रियलमा देख्दाखेरि?
अनि यो विषय म एउटा के भन्छ भने जस्तो गलबन्दी भन्ने क्यारेक्टर चाहिँ मैले एउटा मेरो उटपट्याङ भन्ने सिरियलमा सिर्जना गरेको, अनि भाइले पनि गरौँ भन्दाखेरि त्यो क्यारेक्टर चाहिँ गर्नुपर्छ है दाइ भन्नुभएको थियो। मैले त त्यो क्यारेक्टर एउटा क्रिएट मात्र गरेँ, त्यो क्यारेक्टरलाई पलिस गरेर यति क्याची बनाइदिने भाइले हो क्या भनौँ न। त्यो हरेक कुराहरू त्यो करुणा भाउजूसँगको त्यो चाहिँ नि होइन, त्यो केमिस्ट्री मिलाइदिनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ कथालाई अझ रोचक बनाएर गलबन्दीलाई क्याची बनाउने चाहिँ नि भाइ हो क्या होइन। त्यो भएको कारणले अनि मैले अहिले चाहिँ नि पहिला मेरो अर्कै त्यो क्यारेक्टर वाइज मेरो भोइसहरू अलिकति फरक थियो, तर अहिले चाहिँ मैले चाहिँ आफ्नै भोइस जस्तो त्यस्तो मिमिक्री त्यस्तो क्यारिकेचर नगरिकन भनौँ न अलिकति त्यसलाई नबिगारिकन बोलिरहेको छु। अनि कहीँ कतै ठाउँमा बोल्दा हाल्दा पनि अरे स्वर तपाईँ केही गाह्रो छ त होइन भन्नुहुन्छ होइन। त्यो भएको कारणले चिन्नुहुन्छ अहिले चाहिँ लगभग। पहिला पहिला चाहिँ क्यारेक्टर वाइज चिन्नुहुन्न थियो, अहिले चाहिँ चिन्नुहुन्छ। मलाई खुसी पनि लाग्छ। अस्ति पठाउ चढ्ने बेला मैले मास्क लगाएको थिएँ, यति मात्र देखेको भरमा मलाई चिन्यो कि, अनि म एकदम खुसी पनि लागेँ।
है, त्यो नै खुसीको कुरा पनि हो।
हो, हाम्रो लागि त त्यही कुरा खुसी कुरा हो
हुन्छ, यो अमूल्य समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। दाइको पनि टेलर रिलिज गर्न जानुपर्नेछ।
मैले भर्खर तपाईँलाई मोबाइलमा टाइम गरेर देखाएँ, 7 बजे ट्रेलर रिलिज गर्नुपर्ने, 6 बजिसकेछ।
हस्, thank you so much.
एकदमै।
फेरि पनि शुभकामना दाइ, हिम्मत नहार्नु होला है।
धेरै धेरै धन्यवाद। हजुर त मलाई धेरै साथ सपोर्ट दिने मान्छे, तपाईँले पनि फोन गरेर धेरैपल्ट सम्झाउनु भएको छ मेरो बारेमा, तपाईँलाई पनि कतिपय थाहा छ।
त्यही हो।
रिसानी माफमा मखौली बनेर खेल्न आएको हो तपाईँ पनि, तपाईँको बारेमा पनि मलाई थाहा छ।
ए
तपाईँ पछिल्लो समयमा मलाई फोन गरेर हौसला दिने, सल्लाह दिने एक प्रकारको त्यो तपाईँ पनि हो।
अनि हाम्रो रिसानी माफमा जोडे बहिनी चाहिँ नि रिसानी माफमा जोडेपछि हाम्रै परिवारकै सदस्य सर हुनुहुन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन त अहिले लङ डिस्टेन्स भए पनि किनकि हामीसँगै सहकार्य गरेर काम पनि गरेर एकदम मेहनती हुनुहुन्छ तपाईँ पनि होइन।
एकदमै।
अनि एकदम तपाईँलाई पनि धेरै धेरै शुभकामना, अझै उन्नति प्रगतिको कामना गर्दछु।
Thank you दाइ।
अनि हाम्रो सिरियल चाहिँ त्यही समयमा, समय त्यही होइन त हाम्रो, त्यही हो।
त्यही समय त्यही हो, त्यही हो। अबको हप्ता आज ट्रेलर आउँदैछ, अबको हप्ताबाट त्यही समयमा सिरियल आउँदैछ, सबैले माया गरिदिनु होला।
सबैले माया गरिदिनु होला है एकदमै एकदमै।
Thank you, thank you.
हस् त, धन्यवाद।